प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। कार्यक्रम सिधा कुराका साथमा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonair.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाई हामीलाई सुन्न सक्नुहुन्छ। तपाई हाम्रो पात्रोमा पनि हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, संघीय संसदका दुई ठूला दल नेपाली काँग्रेस र नेकपा एमाले बीच सात बुँदे सहमतिसँगै गठबन्धन बन्यो। दुई ठूला दलहरू मिलेर बनेको गठबन्धन थायी हुने र देशले विकास र निकास पाउने अपेक्षा र आकलन पनि भएको थियो। तर यो एक वर्ष पुरा हुँदै गर्दाखेरि ती सबै कुराहरू कहाँ हराए, कहाँ गए, यो अहिले अन्यलको अवस्था रहिरहेको छ। 2084को निर्वाचनसम्म सहयात्रा गर्ने गरी काँग्रेस एमाले बीच 17 असार 2081मा 7 बुँदे सहमति भएको थियो। तर एक वर्षमा आउँदाखेरि दुवै दलमा निकै तिक्तता बढिरहेको छ। पछिल्लो समय मुख्य गरी भ्रष्टाचार नियन्त्रण, सुशासन र समृद्धिका लागि स्थायी सरकार भनिए पनि पछिल्लो समय भिजिट भिसादेखि कुलिङ पिरियड, गभर्नर नियुक्ति र पछिल्लो साता दुई मन्त्रीको घुस रकम लेनदेनको अडियो प्रकरणले थप गठबन्धनको सरकारमाथि प्रश्नै प्रश्न उठिरहेको छ। यस्तो अवस्थामा देशकै ठूलो दल नेपाली काँग्रेस कति दिन सरकारमा बस्ने हो भन्ने प्रश्नका बीचमा आज हामीले काँग्रेसका नेता गुरु घिमिरेसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँहरू जुन गठबन्धनमा हुनुहुन्छ अहिले त्यो गठबन्धनको सरकार एक वर्ष पुरा हुँदै गर्दाखेरि भ्रष्टाचार, बेथिति, घुसकाण्डै काण्डले आलोचित बनिरहेको वर्तमान सरकारमा नेपालको ठूलो प्रजातान्त्रिक पार्टी कति दिनसम्म बस्छ?
अब हेर्नुहोस्, मूलत यो सरकार गठन हुँदाखेरि जुन उद्घोष हामीले गरेका थियौँ अथवा दुईटा पार्टी नेपाली काँग्रेस र नेकपा एमालेका नेताहरूले सात बुँदे सहमति गरेर सँगसँगै चाहिँ एउटा प्रतिबद्धता सार्वजनिक गरेका थिए कि यो सरकार चाहिँ राष्ट्रिय आवश्यकता हो र संसदमा रहेका दुईटा ठुला पार्टी नमिलिकन मुलुकको विकास र प्रगति सम्भव भएन, राजनीतिक स्थिरता पनि भएन, सुशासन पनि कायम गर्न सकिएन र 10 वर्ष लगभग भयो, संविधान पुनरावलोकनको समय पनि भयो र यसको अभ्यासबाट, यसको प्रयोगबाट जे जस्ता अनुभूतिहरू छन् त्यसलाई दृष्टिगत गरेर चाहिँ संविधानका केही चाहिँ सुधारका पक्षहरू छन् त्यसलाई चाहिँ संशोधन मार्फत हामी अगाडि बढाउने र अरू पार्टीहरूलाई पनि, राजनीतिक दलहरूलाई पनि चाहिँ सरकारमा सामेल गराएर राष्ट्रिय सहमतिको सरकार बनाउने, छिमेकी मित्र राष्ट्रहरूसँग पनि सम्बन्ध सुमधुर गर्ने र एक प्रकारले जनतामा आशा जगाउने र नयाँ पुस्तालाई पनि आश्वस्त पार्ने भन्ने चाहिँ उद्घोष चाहिँ त्यो बेला भएको थियो।
हजुर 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 हजुर
र त्यसको एक वर्ष बित्यो र तपाईँले अहिले भन्नुभयो कि यो सरकार चाहिँ ले एक वर्ष काम गर्दाखेरि सन्तोषजनक काम भइराखेका छैन, विभिन्न काण्डहरू आइराखेका छन्, सँगै जाने हो कि या होइन कि भन्ने जुन कुरा गर्नुभयो यसमा गम्भीर प्रश्न छ।
हजुर
हेर्नुहोस्, यो एक वर्षका जुन अनुभवहरू छन् यसले चाहिँ दुईटा सरकार गठनपछि चाहिँ जुन अपेक्षा जनताले गरेका थिए तदनुसार काम हुन सकेन र अब गम्भीर समीक्षा गर्ने र सँगै जान सकिने सम्भावना कति छ अथवा चाहिँ नि हामीले जे जति गरेका छौँ स्थिति सन्तोषजनक छ अथवा हामी सँगै जान सक्दैनौँ, यी कुराहरू चाहिँ को खोजी गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर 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 कसले गर्ने यो चाहिँ?
दुईटै पार्टी बसेर गर्नु पर्यो। दुईटा पार्टीका चाहिँ नेताहरू जो शीर्षस्थ नेताहरू हुनुहुन्छ, मूलत प्रमुख नेता हुनुहुन्छ, एकजना प्रधानमन्त्री हुनुहुन्छ, एकजना काँग्रेस सभापति हुनुहुन्छ र चाहिँ यो दुईटा नेताका बीचको जुन समझदारी भएको थियो गत वर्ष असार 17 गते राति, त्यसलाई जसले अनुमोदन गर्नुभयो नि, दुईजना नेताको समझदारीलाई चाहिँ नि पार्टीगत समझदारी भनेर अनुमोदन गर्नुभयो पहिला, त्यसपछि पार्टीको चाहिँ नि बैठक, उच्च स्तरीय बैठक राखेर चाहिँ नि त्यसलाई चाहिँ नि फेरि अनुमोदन गर्नुभयो होइन।
एकदम हजुर हजुर।
यो चाहिँ नि पार्टीको निर्णय भनेर बदल्नुभयो, त्यसलाई पार्टीको निर्णयको रूपबाट अगाडि बढाउनु भयो होइन।
हजुर।
त्यो निर्णयमा चाहिँ जो जो नेताहरू संलग्न हुनुहुन्छ दुवै पार्टीका उच्च तहका नेताहरू बसेर चाहिँ नि यो विषयमा छलफल गर्नुपर्छ
कस्तो देखियो भन्दाखेरि चाहिँ अब एक वर्षको कार्यकाल पुरा गरिसकेपछि सम्भवतः केपी शर्मा ओलीले यो सरकारको साँचो चाहिँ शेरबहादुर देउवाजीलाई सुम्पिनुहुन्छ। अनि अहिले बाहिर के पनि आइरहेछ भन्दाखेरि कम्तीमा यो गठबन्धन चाहिँ 84सम्म जान्छ। अब एजेन्डा त्यसो भए कङ्ग्रेससँग नभएकै हुन् त। 84मा चुनावसम्म जाँदाखेरि कङ्ग्रेसले गठबन्धन नै गर्नुपर्छ भन्ने त छैन होला नि।
होइन।
यहाँले त यो कुरा उठाउनु भएको छ, केन्द्रीय कमिटीमा पनि उठ्याएको छ होइन?
हजुर, यो बार बार उठेको छ र जनजनको मनमा खास गरिकन चाहिँ नि अहिलेको जनमत हेर्दा काँग्रेस र एमालेको जनमतै बहुमतमा छ मुलुकभरि गत निर्वाचनलाई हेर्दाखेरि चाहिँ, र दुवैको गठबन्धनको सिट पनि चाहिँ नि झन्डै 2/3 निकट छ।
हजुर हजुर हो।
भनेपछि चाहिँ नि दुईटा पार्टीले सरकार चलाउँदाखेरिको चाहिँ पार्टीका साथीहरूको अनुभूति, आम जनताको अनुभूति होइन, जनजीवनमा भएको सुधार अथवा चाहिँ यथास्थिति, त्यसका बारेको समीक्षा अब नगर्ने हो भने चाहिँ अब पनि चाहिँ नि गम्भीर र संवेदनशील नहुने र खालि चाहिँ नि गठबन्धनको रट मात्रै लगाइराख्ने, आगामी चाहिँ 83 साल असारसम्म यही गठबन्धन निरन्तर, त्यसपछि नेतृत्व परिवर्तन गरेर आम चुनावसम्म पनि यही गठबन्धन निरन्तर भन्ने हो भने यो 2.5 वर्षलाई हामीले व्यतीत गर्नलाई धेरै सजिलो छैन, धेरै गाह्रो छ।
हजुर।
किनभने जनतामा आशा त पटक्कै जाग्दै जागेन नि होइन। खालि राजनीतिक घटना दुर्घटनाहरूको चाहिँ खबर सुन्ने होइन, सरकारमा बसेका मन्त्रीहरूमाथि नै विभिन्न किसिमका चाहिँ नि आरोपहरू लाग्ने, काण्डहरू चाहिँ सृजना हुने, घुस काण्डदेखि लिएर अनेक किसिमको भिजिट भिसा प्रकरणदेखि लिएर अघि तपाईँले सङ्केत गर्नुभएका त धेरै प्रकरणहरू छन् नि त अहिले होइन।
धेरै छन्। भिजिट भिसा, गभर्नर नियुक्तिको विषय पनि छ, कुलिङ पिरियड भनेको छ, अहिले मन्त्रीको घुस
अब कुलिङ पिरियड भनेर पछिल्लो समय आयो त्यो त संसदकै प्रकरण भयो त्यो त होइन।
एकदम एकदम हजुर।
त्यसो भएको हुनाले अब आफूले पास गरेको चाहिँ विधेयकमा कुन विषय चाहिँ बदलियो, कुन विषय हटाइयो भन्ने कुराको पनि चाहिँ नि खबर राख्न नसक्ने, त्यो विषयमा पनि सचेत हुने सांसदहरू भनेर चाहिँ अहिलेको सांसद जो संसदमा रहेका व्यक्तिहरूकै चाहिँ नि विवेकमा प्रश्न उठाइसकेको अवस्था अहिले छ। त्यसो भएको हुनाले यी समग्र चाहिँ स्थितिको विवेचना गर्नलाई चाहिँ ढिलो गर्नु हुँदैन कि पार्टीका नेताहरू बसेर छलफल गर्नुपर्छ। किनभने यो देश र जनताको भाग्य र भविष्यसँग जोडिएको विषय हो। यो सामान्य कुरा होइन, हल्का कुरा होइन। दैनन्दिन सरकार चलिरहेको छ, यी कुराहरू आउँदै गर्छन्, जाँदै गर्छन्, संसदमा पनि यस्तो कुरा हुँदै गर्छ भन्ने कुरा चाहिँ यदि हामीले सोच्यौँ, त्यसरी हामीले चाहिँ नि मूल्याङ्कन गऱ्यौँ भने यो चाहिँ नि गम्भीर ऐतिहासिक चाहिँ नि त्रुटि हुन्छ।
त्यो देशको चाहिँ सङ्घीय संसदको सबैभन्दा ठुलो पार्टी, समग्रमा देशकै सबैभन्दा ठुलो पार्टी नेपाली काँग्रेस अहिले सरकारमा छ। एमालेसँग गठबन्धन भएको छ, भलै जोसँग गठबन्धन भए पनि सरकार चाहिँ एमाले र कङ्ग्रेसको छ। हिजोका दिनमा पनि यो सरकारको गठबन्धन गर्दाखेरि कङ्ग्रेसले नेतृत्व गर्नुपर्ने भन्ने प्रश्न पनि थियो भने पछि चाहिँ फेरि काँग्रेस प्रतिपक्षमा सुहाउँछ भन्ने बहस पनि नचलेका होइनन्। तपाईँहरू चाहिँ पार्टीभित्र फरक विचार राखेर वकालत गर्ने युवा नेताका रूपमा हुनुहुन्छ। अब यो जसरी एकपछि अर्को बदनाम भइरहेको छ, यो सबै कुराहरू चाहिँ नि कङ्ग्रेसले भारी बोकेर 84मा गयो भने परिणाम के आउला त? किनकि यहाँ त फेरि म एउटा हजुरलाई के पनि भनौँ भन्दा अब कम्युनिस्टहरू एक हुने भन्ने लाइनमा पनि छन् है फेरि।
होइन, त्यो कुरा पनि आइराखेको छ। मूलत के हो भने 79मा हामीले जुन चुनावी गठबन्धन गऱ्यौँ, जुन जुन राजनीतिक पार्टीहरूसँग चुनावी गठबन्धन गऱ्यौँ नि, अब त्यो गठबन्धनलाई हामीले निरन्तर जारी राख्न सकेको भए एउटा तर्क हुन्थ्यो। हाम्रो चाहिँ निर्वाचनकै बेलाको, चुनावकै बेलाको गठबन्धन हो, 5 वर्षसम्म हामीले निरन्तर अगाडि बढ्नुपर्छ, यसको विकल्प छैन है अब भन्ने हिसाबले त्यो तर्कका साथ हामी अगाडि बढ्न सक्थ्यौँ।
हजुर छैन हो।
हाम्रो त निर्वाचन सिद्धिने बित्तिकै गठबन्धन भत्किन सुरु भइहाल्यो नि, भत्किने बन्ने भत्किने बन्ने। अब अहिले त यस्तो चाहिँ हामीले क्रान्तिकारी फड्को मार्यौँ। तत्कालीन चुनावी गठबन्धनलाई हेर्ने हो भने होइन, त्यसको आधारमा विश्लेषण गर्ने हो भने त यो संसदमा त एमालेसँग गठबन्धनको कुनै गुन्जाइसै थिएन।
हजुर हजुर हो।
फेरि एमाले नेपाली कङ्ग्रेसको मुख्य प्रतिद्वन्द्वी र 74 सालपछिको संसदलाई पटक पटक विघटन गरेको, असंवैधानिक रूपमा विघटन गरेर अदालतले नै सरकारबाट चाहिँ निष्कासित गरेको एक प्रकारले पार्टी होइन।
हजुर
सुरुको नेकपा पछि टुक्रिएर तीनवटा पार्टी भएको, साबिकका दुईटा पार्टी एमाले र माओवादी केन्द्र र अर्को पार्टी पनि पैदा भएको जन्मिएको एकीकृत समाजवादी होइन।
एकदम हजुर हो।
त्यो बेलाको घटनाक्रमलाई अहिले हेर्दाखेरि त हामीले अहिले स्मरण मात्रै गऱ्यौँ भने त अब अहिले त एमालेसँग समीकरण गर्ने भन्ने जुन हामीले निर्णय गऱ्यौँ नि, यो एकदमै चाहिँ वास्तवमा त्रुटिपूर्ण, ऐतिहासिक रूपबाट त्रुटिपूर्ण र एक प्रकारको राजनीतिक दुर्घटना नै थियो वास्तवमा।
हजुर हो।
र त्यो पनि के हो भने पहिलो संसदको प्रजातान्त्रिक पार्टीले दोस्रो कम्युनिस्ट पार्टीसँग चाहिँ त्यो पनि दोस्रो कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारमा जाने कुरा चाहिँ विश्वलाई नै आश्चर्यचकित बनाएर गठबन्धन भएको हो।
एकदम एकदम हजुर हो।
तथापि यस्तो घटना दुनियाँमा मैले सुनेको छैन होइन, अथवा पढेको पनि छैन यस्तो घटना कहीँ होला भनेर।
हजुर।
राष्ट्रिय सङ्कट, राष्ट्रिय विपत्ति आउँदाखेरि राजनीतिक पार्टीहरू मिल्नु, आफ्नो विचारधारा सिद्धान्तभन्दा माथि उठेर मिल्नु एउटा कुरा, अन्तरिम चाहिँ समयमा चाहिँ मिलेर सरकारमा जानु एउटा कुरा, संविधान निर्माणका बेलामा मिलेर जाने कुरा एउटा कुरा, राजनीतिक परिवर्तनका बेलामा जाने एउटा होइन, क्रान्ति सङ्घर्षका बेलामा जाने एउटा कुरा, राष्ट्रिय सङ्कट आयो भने एउटा कुरा। तर संसदमा
त्यसमा देशको ठुलो पार्टीले नेतृत्व गर्ने ठाउँमा त गर्न सक्यो नि त त्यहाँनिर, तर अरू कुनै पार्टीको नेतृत्वमा सरकारमा जाँदा अब हामीले हजुर
होइन, मैले त्यही कुरामा आउँदैछु।
हजुर
काँग्रेस 79को गठबन्धनपछि कि त सरकारको चाहिँ नि नेतृत्व गरेर प्रधानमन्त्री भएर सरकार चलाउने पार्टी हो, चलाउनु पर्ने चाहिँ ठाउँमा अथवा चलाउनु पर्ने हैसियतमा रहेको जनताले त्यो ठाउँमा राखिदिएको पार्टी हो होइन, त्यो जनमत भएको पार्टी हो, नम्बर एक कुरा। तपाईँले अघि भन्नुभएको चाहिँ कि काँग्रेस अपोजिसनमा बाँकी पार्टीहरू सबै एक भएर मिलेर चाहिँ नि सरकारमा चाहिँ जाने र काँग्रेस अपोजिसनमा बस्ने पार्टी हो। अहिले तपाईँले हेर्नुभयो भने दुर्भाग्यपूर्ण स्थिति के देख्नुहुन्छ भने काँग्रेस संसदको सबभन्दा ठुलो पार्टी छ, संवैधानिक परिषदमा काङ्ग्रेसको उपस्थिति शून्य छ, देखिरहनु भएको छ नि, शून्य उपस्थिति।
हजुर एकदम हो हो एकदम हो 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 हो
पार्लियामेन्टको सबभन्दा ठुलो पार्टी, संसदको सबभन्दा ठुलो पार्टी संवैधानिक परिषदमा शून्य हुन्छ।
शून्य छ हो,
संवैधानिक परिषदको बैठक बस्दा काङ्ग्रेसको उपस्थिति हुँदैन।
छैन छैन हजुर
प्रधानमन्त्रीको रूपमा होस् अथवा प्रतिपक्षी दलको नेताको रूपमा होस् अथवा चाहिँ न्यायालयको कुरा भएन, न राष्ट्रिय सभा, न प्रतिनिधि सभा, न त्यसको चाहिँ अर्को उपाध्यक्ष अथवा उपसभामुख, कहीँ पनि कुनै पनि हैसियतमा अहिले संवैधानिक परिषदमा काँग्रेस छैन।
छैन।
योभन्दा ठुलो विडम्बना के हुन सक्छ हजुर?
यो कहाँनिर चुक्यो, यो कहाँनिर चुक्यो, यो कहाँनिर चुक्यो काँग्रेस?
यो त हामी चुकिहाल्यौँ नि। हामी त सोझै कहाँ चुक्यौँ भने 79को गठबन्धन चाहिँ विशेष परिस्थितिको उपज थियो चुनावी गठबन्धन होइन।
हजुर हजुर
एक त गठबन्धन नगरिकनै निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो मत थियो। त्यो बेला पनि पार्टीका धेरै साथीहरूको चाहिँ भावना के थियो भने निर्वाचनमा एक्लै जाउँ,
हजुर हजुर हो हो। अन्तिम अवस्थासम्म कङ्ग्रेसका कतिपय चाहिँ जनप्रतिनिधिहरूले उम्मेदवारी नदिएको अवस्था पनि त थियो नि त्यहाँनिर।
बिल्कुलै थियो र एक्लै एक्लै निर्वाचनमा जाउँ, स्थानीय चुनावमा पनि एक्लै जाउँ, संसदीय निर्वाचनमा पनि एक्लै जाउँ, हामी आफ्नो ठाउँमा उभियौँ होइन भनेर चाहिँ नि हामीले चाहिँ नि बारम्बार भने हो। गठबन्धनकै कदम त्यति धेरै उपयुक्त थिएन, तथापि हामीले गठबन्धन गऱ्यौँ। गठबन्धन गरिसकेपछि त्यो गठबन्धनलाई जोगाउन सक्नु पर्थ्यो।
हो
गठबन्धन चाहिँ नि भत्किएर चाहिँ नि माओवादी केन्द्र एमालेतिर गइसकेपछि हामी अपोजिसनमा पुग्यौँ र हामी अपोजिसनमै बस्न सक्नु पर्थ्यो। र गठबन्धन हामीले सुधार गऱ्यौँ। राष्ट्रपतिको निर्वाचन आउँदा आउँदासम्ममा हामीले सुधार गऱ्यौँ गठबन्धन। 79को चुनावी गठबन्धनकै स्पिरिटमा, त्यही मर्ममा चाहिँ हामी चाहिँ त्यसैलाई समातेर हामी फेरि पुनर् चाहिँ एकीकरण भएर गठबन्धन फेरि बनेर हामी फेरि अगाडि बढ्यौँ भने संसदभित्र हामीले त्यही गठबन्धनलाई टिकाएर अगाडि बढ्नु पर्थ्यो। त्यसो गरेको भए यस्तो परिस्थिति पटक्कै आउँदै आउँदैन थियो। त्यो हाम्रो ऐतिहासिक गल्ती हो। र पछाडि आएर त हामीलाई त नेपाली कङ्ग्रेसलाई सत्ता अपरिहार्य थिएन।
हो हो
नेपाली कङ्ग्रेसका लागि सत्ता सर्वोपरि होइन, सरकार सर्वोपरि होइन।
यो चाहिँ सत्यलाई हामीले बुझ्न सकेनौँ, आत्मसात गर्न सकेनौँ। फेरि हामी संसदको सबभन्दा ठुलो पार्टी, प्रतिनिधि सभाको सबभन्दा ठुलो राजनीतिक दल हो। हामी कसैको टाङमुनि छिर्नु हुँदैन, कसैको नेतृत्वमा सरकारमा जाने कुरा युक्तिसङ्गत देखिँदैन, प्राकृतिक देखिँदैन। तपाईँ कल्पना गर्नुहोस् न, भारतमा चुनावमा चाहिँ छिमेकी मित्र राष्ट्र भारतमा दुईटा गठबन्धन भयो, एउटा एनडिए होइन, मोदीजीको लिडरसिपमा भयो नेसनल डेमोक्रेटिक एलायन्स, अर्को महागठबन्धन होइन काँग्रेस साईको लिडरसिपमा भयो। दुईटा पार्टीका आफ्ना आफ्ना गठबन्धन का चाहिँ चुनावी प्रतिस्पर्धाहरू हेऱ्यौँ हामीले, रिजल्ट आयो र सरकार त आफ्नै गठबन्धनको बनाउनु भयो नि त एनडिएले। तपाईँ कल्पना गर्नुहोस् न, तपाईँ एनडिएको लिडरसिपमा महागठबन्धन सरकारमा गएको भए के हुन्थ्यो? अझ बीजेपीको लिडरसिपमा राहुल गान्धीजी सरकारमा जानुभयो, जानु भएन। त्योभन्दा पनि अझ अगाडि बढेर राहुल गान्धीको लिडरसिपमा चाहिँ नि नरेन्द्र मोदीजीको पार्टी सरकारमा, बीजेपी सरकारमा गएको भए के हुन्थ्यो? त्यसमाथि पनि कम्युनिस्ट पार्टी छ नेपालमा त, कम्युनिस्ट पार्टीको दोस्रो कम्युनिस्ट पार्टीको लिडरसिपमा हामी सरकारमा छौँ अहिले। योभन्दा विडम्बना के हुनसक्छ? भोलि इतिहासलाई जवाब के दिने? ल ठिक छ, यो पनि बिर्स्यौँ हामीले, यो पनि बिर्सिएका थियौँ एक वर्षसम्म कि काँग्रेस चाहिँ एमालेको लिडरसिपमा सरकारमा गएको छ, यो हामीले बिर्सेका थियौँ। अनि कार्य सम्पादन कस्तो भयो? एक वर्षको पर्फर्मेन्स कस्तो छ? एक वर्षमा सरकारको सेवा प्रवाह, सरकारको दैनिक राज्य सञ्चालनको कार्यशैली, अब त्यसले दिएको परिणाम, सरकारका मन्त्रीहरूको काम होइन, यी राज्य संयन्त्र कसरी चलिरहेका छ, विकास निर्माण कसरी भइरहेका छ, भ्रष्टाचार नियन्त्रण भएको छ कि छैन, के भएको छ त एक वर्षमा? केही पनि भएको छैन। जनता झन् निराश भएको छ, युवा पलायनको क्रम रोकिएको छैन, विकास निर्माणको गति सुस्त छ, भ्रष्टाचार बढ्या बढै छ, विदेशसँगको सम्बन्ध जस्ताको तस्तै छ, प्रधानमन्त्रीले दुवै देशको भ्रमण गर्न सक्नु भएको छैन, एउटा देशको गर्नुभयो कि अरे छिमेकी मित्र राष्ट्र भारतको औपचारिक भ्रमण गर्न सक्नु भएको छैन, स्थानीय सरकारहरूको हविगत के छ, प्रदेश सरकारहरू के गर्दैछन् होइन। देश चाहिँ अगाडि दौडिनुपर्ने स्थिति छ विकासमा अहिले, हिँडेर मात्रै पुग्दैन। संसारले विकासको फड्को यति मारिसक्यो, नेपाल यति पछाडि परेको छ, अहिले त रेड जोनमा परेको छ होइन। दक्षिण एसियाको करप्टेड सरकारमध्ये सर्वाधिक भ्रष्टाचारी देशको रूपबाट चाहिँ चित्रित भएको छ।
ग्रे लिस्टबाट कहिले हट्ने थाहा छैन।
दुनियाँले नेपालमाथि औँला ठडाएको छ।
एकदमै हजुर हजुर, मैले जोड्न खोज्दै थिएँ।
यो स्थितिलाई हामी सुधार गर्न नसक्ने अनि हामी दुईटा पार्टी मिलेर अङ्कगणित जोडेर चाहिँ ठिकै छ, चलिरहेछ, संसदमा अप्ठ्यारो परेको छैन, अल्पमतको सम्भावना छैन भन्दै घरि एउटा पार्टी जोड्दै घरि अर्को पार्टी जोड्दै हामी चाहिँ जोडजाड गरेर काम चलाउ रूपबाट सरकार चलाइराखेका छौँ।
हजुर,
हेर्नुहोस्, त्यसो भएको हुनाले चाहिँ अहिलेको स्थितिलाई हामीले चाहिँ गम्भीर समीक्षा गरेर एउटा चाहिँ ठोस एउटा मार्गचित्र नबनाउने हो भने चाहिँ मुलुकको भविष्य अझै अप्ठ्यारोमा पर्ने सम्भावना मैले देखिरहेको।
मैले कुरा जोड्न खोज्दैछु कहाँनिर भन्दाखेरि चाहिँ देशमा सबैभन्दा लामो संसदीय अभ्यास गरेको नेपाली कङ्ग्रेसले आज भर्खरै चाहिँ नि संसदमा प्रवेश गरेका दलका नेताहरूले चाहिँ संसदीय अभ्यास सिकाउने अवस्था आइसक्यो कङ्ग्रेसलाई है। यो प्रतिनिधि सभामा यहाँलाई पनि थाहा होला। अनि अहिले चाहिँ नि सोमबारको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षको रूपमा रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संसदमा बाटै चाहिँ नि कङ्ग्रेसले जनमतको कदर गर्न सकेन भनेर खबरदारी गरिरहनु भएको छ भने त देशको सबैभन्दा ठुलो पार्टीले स्थानीय सरकारदेखि सङ्घसम्म आउँदाखेरि चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा नै समीक्षा नगरेर गठबन्धनमा रुमल्लियो भने त्यस पछाडि कसरी अगाडि बढ्छ पार्टी?
त्यही त प्रश्न नै त्यही हो कि काङ्ग्रेसले देशका प्रतिको आफ्नो दायित्व र जिम्मेदारी, आफ्नो हैसियत र एउटा आफ्नो अभिभावकीय चाहिँ भूमिका र एक प्रकारको चाहिँ नि जिम्मेवारी जो जनताले अपेक्षा गरेका छन्, काङ्ग्रेसले चाहिँ एउटा अभिभावकीय जिम्मेवारी पुरा गरोस् भनेरै सबभन्दा ठुलो दल बनाएका हुन्। यद्यपि यो गठबन्धनको परिणाम हो। जेसुकै भए पनि त काङ्ग्रेस सर्वाधिक जनमत भएको पार्टी भन्ने त यो त जगजाहेर विषय हो नि त। यसको सर्वाधिक जनमत हुनु भने चाहिँ अभिभावकीय भूमिका पनि हुनु हो, सँगसँगै आउँछ कि अन्तर्निहित हुन्छ त्यो।
हो हो हो।
जनताले अपेक्षा गर्छन्, जनताले दिएको हैसियत हो त्यो, जनताले गरेको विश्वास हो, जनताले सँगसँगै त्यसमा अपेक्षा पनि गरेका हुन्छन्। काङ्ग्रेसले मुलुकलाई नेतृत्व गरोस् होइन, सर्वाधिक ठुलो पार्टी भएको नाताले नेतृत्व गरोस्, अरू राजनीतिक पार्टीलाई बाटो देखाओस्, संसदमा संसदमा बसेर बाटो देखाओस्, राजनीतिक दलको रूपमा बसेर बाटो देखाओस्, होइन, सरकारको नेतृत्व गरेर चाहिँ त्यो भूमिका चाहिँ निर्वाह गरोस् भनेर नै हामीलाई स्थान दिएको हो नि त।
हो हो।
साना तिना लोभमा होइन, एउटा पार्टी आफूबाट उम्कियो भन्दैमा आफूले आफ्नो चाहिँ नि आफ्नो पहिचान त गुमाउनु हुँदैन नि त। तत्कालीन गठबन्धन भत्कियो अथवा त्योसँग राम्रो चाहिँ नि सरकारमा बसेर राम्रो काम हुन सकेन अथवा चित्त बुझ्दो काम हुन सकेन भन्दैमा चाहिँ नि फुत्त हाम फालेर अरू साना पार्टीहरूको अन्त जाने हो त। साना दलहरूको त चरित्रै त्यही हो नि त, कहाँ मिल्दाखेरि आफूले अवसर प्राप्त गर्न सकिन्छ होइन।
अहिलेको गठबन्धनका विषयमा चाहिँ एकदमै चर्को असन्तुष्टि भनेर भनिए तापनि खासमा अहिले एक वर्षको अपडेट हेर्दाखेरि त डाक्टर शेखर कोइरालाले भन्दै आएको अहिलेको सरकार, अहिलेका मन्त्रीहरू, सरकारले डेलिभरी गर्न नसकेको विषय, पार्टीबाट गएका मन्त्रीहरू चाहिँ न पार्टीप्रति उत्तरदायी, न जनताप्रति उत्तरदायी, न मन्त्रालयप्रति उत्तरदायी भएको विषय उहाँले बारम्बार उठाइरहेको विषय त अहिले त सच्चरित्र भएर आयो नि त, होइन?
यो नि त्यो त प्रमाणितै भइसकेको छ। अब प्रधानमन्त्रीकै कुरा गर्दा प्रधानमन्त्रीले कम बोल्नुपर्छ, प्रधानमन्त्रीले जिम्मेवार भएर बोल्नुपर्छ, बोलेको कुरा पुर्याउनु पर्छ र चाहिँ दैनिक रूपबाट मिडियासँग बोलिरहने, दैनिक चाहिँ टिका टिप्पणीमा उत्रिरहने, सवाल जवाफमा उत्रिरहने काम प्रधानमन्त्रीको होइन। प्रधानमन्त्री धेरै संयमित हुनुपर्छ र प्रधानमन्त्रीले त वास्तवमा चाहिँ यी सबै कुराहरूको एउटा नेतृत्व प्रदान गर्नुपर्छ। राज्यका जिम्मेवार व्यक्तिहरूलाई सही बाटोमा हिँडाउन, अनुशासित भएर हिँडाउनका निम्ति र सम्पूर्ण राज्य संयन्त्रलाई नेतृत्व दिनुपर्छ प्रधानमन्त्रीले। प्रधानमन्त्री त्यो ठाउँमा हुनुहुन्न। मन्त्री राज्यको जिम्मेवार व्यक्ति हो, अघि तपाईँले नै भन्नुभयो। र अझ शेखर दाईले त अहिले पछिल्लो समय त मन्त्री क्वार्टरमा बिचौलियाहरूले चाहिँ ब्रिफकेस छोडेर हिँड्छन्।
उहाँ त बोलिरहनु भएको छ नि।
सरकारले भ्रष्टाचारी मन्त्री हजुर बोलिराख्नु भएको छ।
हजुर, हो
सरकारै एक प्रकारले भ्रष्टाचारमा डुबेको भन्ने सङ्केतहरू जताततैबाट देखिरहेका छन्। भर्खरै एउटा मन्त्रीले आज राजीनामा दिनुभयो क्या अरे, होइन, भ्रष्टाचारको डिल प्रकरण आयो र चाहिँ नि उहाँले राजीनामा दिनुभयो, होइन।
हो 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 हो। हजुर हजुर, एकदम।
पुराना चाहिँ नि राजीनामा मागेका विषयहरू अथवा मन्त्रीहरू चाहिँ नि यस्ता प्रकरणमा मुछिएका विषयहरू धेरै छन्, होइन, त्यो तपाईँ हामी सबैलाई थाहा छ, होइन। भनिसकेपछि के हो भने सरकार चाहिँ हरेक चाहिँ एङ्गलबाट हेर्दाखेरि स्वच्छ पनि देखिएन, निष्पक्ष पनि देखिएन, सरकार विकासमा चिन्तित र केन्द्रित पनि देखिएन, होइन। दैनन्दिन चाहिँ नि मुलुकको राज्य प्रशासन सञ्चालनमा सफल पनि देखिएन र सरकार गठन गर्दाखेरिका उद्घोषहरूलाई पनि हामीले पुरा गर्न सकेनौँ। यसमा चाहिँ काङ्ग्रेसले निर्णायक भूमिका निर्वाह गर्न सकेन, होइन। तर दोषको भारी सबभन्दा बढी किनभने ठुलो दल नेपाली कङ्ग्रेसै हो, होइन। आफ्नो पन गुमाएर, आफ्नो अस्तित्वलाई नै दाउमा राखेर, आफ्नो पहिचान र आफ्नो मौलिकतालाई पनि जोगाउन नसकेर चाहिँ नि अर्को पार्टीको मातहतमा सरकारमा गएर त्यहाँ भएका सम्पूर्ण चाहिँ कुकर्मको चाहिँ भारी चाहिँ नेपाली कङ्ग्रेसले बोक्नुपर्ने स्थिति अहिले छ। त्यसो भएको हुनाले अघि मैले प्रारम्भमै तपाईँले पनि भन्नुभयो र प्रश्न गर्दा र मैले पनि सङ्केत गरेको कुरा के हो भने चाहिँ अब यो एक वर्षको चाहिँ समीक्षा गरेर पार्टीका नेताहरूले, दुवै दलका नेताहरूले, यो खालि केही सामान्य कुरा होइन, हामी असामान्य स्थितिमा छौँ।
हजुर हजुर, हो।
किनभने अस्वाभाविक चाहिँ गठबन्धन छ, सरकारी गठबन्धन छ, अस्वाभाविक गठबन्धनमा हामी सामेल छौँ र यो गठबन्धनले राम्रो गर्न सकिरहेका छैन, जनताको असन्तुष्टि बढ्दै गइरहेका छ, देशले कुनै पनि उपलब्धि प्राप्त गर्न सकिरहेका छैन, जनताको दैनन्दिन जीवनमा कुनै पनि सहजता आउन सकिरहेका छैन, मुलुक विकास र प्रगतिको बाटोमा अगाडि बढ्न सकिरहेका छैन, हाम्रो छवि, देशको छवि, देशको अनुहार चाहिँ नि चम्किएको छैन विदेशी सामु, अन्तर्राष्ट्रिय जगतका सामु। त्यसो भएको हुनाले हामीले गम्भीर समीक्षा गरेर अगाडि बढ्नुपर्ने समय आएको छ जस्तो मलाई लाग्छ।
यता पार्टीभित्र पनि अलिकति असन्तुष्टिका स्वरहरू सुनिने गर्छन्। यहाँ पनि मैले अघि हजुरले भने जस्तो यो अङ्कगणितका कारण पनि अलिकति समस्या हो कि भन्ने चाहिँ हुँदै गर्दाखेरि यहाँ पार्टीभित्र पनि अङ्कगणित सुरु भयो क्या। तपाईँहरू 40-60मा चाहिँ लडिरहनु भएको छ, यता एमाले पनि त्यस्तै छ, माओवादी त आफ्नो ठाउँमा चाहिँ अब उसलाई के भन्ने होइन। यो पछिल्लो समय कङ्ग्रेसले जसरी अनुशासनको कैची लगायो, यसलाई कसरी लिनु भएको छ?
हजुर, अब हेर्नुहोस्, एमालेमा त बलपूर्वक असहमत स्वरहरूलाई पार्टी नै फुटाएर जान बाध्य पारिएको छ।
अथवा त्यहाँभित्रका नेताहरूलाई पनि निष्कासन गरेर अनुशासनको डन्डा चलाएर चाहिँ नि फरक मत राख्ने निषेध छ। अहिले त पछिल्लो समय त नेतृत्वको विषयमा बहस गर्न पनि प्रतिबन्ध लगाएको स्थिति मैले सुनिराखेको छु पछिल्लो समयमा।
भनेपछि कङ्ग्रेसलाई अब कुन पार्टीको रूपमा लिनुपर्ने
अब पूर्व राष्ट्रपतिले नेतृत्वको दावा गरेको अथवा राजनीतिमा फर्किने कुरा आएपछि त अब सर्वत्र नेतृत्वको विषयमा बहस गर्न रोक लगाएको स्थिति चाहिँ एमालेमा हामीले सुनेका छौँ होइन।
हो? कङ्ग्रेसभित्र चाहिँ के छ अब?
तथापि त्यही पार्टीका साथीहरूले बोल्ने कुरा मैले एउटा नागरिकको रूपमा, अर्को पार्टीको सदस्यको रूपमा मैले भन्न सक्ने सीमासम्म मैले भन्ने हो। अब नेपाली कङ्ग्रेसभित्र होइन केन्द्रीय समितिको छलफल बैठकको परिदृश्य हामीले देखिरहेका छौँ।
एकदम हो हो।
त्यहाँ भक्ति गाउनेहरू एक थरी छन् होइन, भक्ति गाउनेहरू अथवा नेतृत्वको आडमा अर्को चाहिँ पक्षलाई, इतर पक्षलाई चाहिँ थिचोमिचो गर्ने व्यक्तिहरू छन् त्यहाँभित्र।
प्रश्न गरे भोलिपल्ट अनुशासनको कारबाही आउने भइसक्यो कङ्ग्रेसमा।
भनिसकेपछि तर्क गर्नु नहुने भयो, स्ट्याटस पनि फेसबुकमा स्ट्याटस पनि राख्नु नपर्ने भयो, नहुने भयो।
हजुर
किनभने एकजना साथीलाई नवलपरासीको प्रवक्ता राधेश्याम पाठकजीलाई फेसबुकमा स्ट्याटस राख्यो भने 7 दिन स्पष्टीकरण गरिसकेका छ।
एकदम हजुर हजुर।
यो सङ्गतको फल भन्छन् नि, एमालेसँगको सङ्गतको फल, एमालेसँगको सङ्गतको फल पनि होला होइन।
हामी स्वतन्त्रता वाकको कुरा गरिरहेछौँ। हो हो हजुर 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 हजुर
सहकार्यमा सँगै हुँदा एमालेका केही चारित्रिक पक्षहरू चाहिँ काङ्ग्रेसमा सरेको पनि होला एक होइन।
हजुर
अब अर्को चाहिँ तपाईँको चाहिँ अनुशासनको डन्डा अहिले चलाइयो।
हजुर
निर्वाचन सिद्धिएको लगभग 3 वर्ष हुन थाल्यो होइन। पोहोर मरिन सासु अहिले आयो आँसु भने जस्तो तपाईँको 79मा समस्या भयो, 78को स्थानीय निर्वाचनमा 79कै प्रारम्भको स्थानीय निर्वाचनमा समस्या भयो। त्यसको त हामी त 3 वर्ष पुरा गऱ्यौँ नि होइन। संसदीय निर्वाचनको 2.5 वर्ष पनि नागेर 3 वर्षतर्फ हामी प्रवेश गरिसक्यौँ। त्यो बेलामा चाहिँ केही साथीहरूले चाहिँ पार्टीको उम्मेदवारलाई असहयोग गर्नुभयो, हराउन लाग्नुभयो अथवा राम्रो सहयोग गर्नु भएन भन्ने आधारमा चाहिँ अहिले उजुरी परेको 2.5 वर्षपछि चाहिँ उहाँहरूले त्यो अनुशासन समितिको बैठक राखेर त्यो पनि बहुमत अल्पमत गरेर, इतिहासमा बहुमत अल्पमतका आधारमा अनुशासन समितिले निर्णय गरेको अभिलेखै छैन, रेकर्डै छैन।
हो हो
नम्बर 1 कुरा होइन। सामान्य स्वरूपबाट सचेत गराउने भन्ने मात्रै कुरा भएको रहेछ, अनुशासन समितिमा समझदारी भएको रहेछ।
हजुर
त्यसको विपरीत चाहिँ अनुशासन समितिले बहुमतको नाममा केही साथीहरूलाई कारवाही गर्यो होइन। एक अर्को चाहिँ पार्टी सभापतिसँग उपसभापति महामन्त्रीहरू भएर बसेर छलफल गरेर केन्द्रीय समितिको बैठक अगाडि उहाँहरूले के भन्नुभएको रहेछ अथवा समझदारी गर्नुभएको रहेछ भने अहिले अनुशासनको कारवाहीको प्रक्रियालाई अगाडि नबढाउने, उजुरीका फाइलहरू नखोल्ने भन्ने समझदारी भएको रहेछ। हेर्नुहोस् दुई।
हजुर
अर्को 3 चाहिँ नि अनुशासन समितिले उजुरी प्राप्त भएको 6 महिनाभित्र सबै निर्णय गरिसक्नुपर्छ। उजुरी प्राप्त भएको 6 महिनाभित्र निर्णय गरिसक्नुपर्छ। उजुरी परेको कति महिनापछि, कति वर्षपछि निर्णय गर्दै हुनुहुन्छ उहाँहरू? विधानको पालना छैन, नियमावलीको पालना छैन, सभापतिसँग भएको समझदारीको पालना छैन, अनुशासन समितिमा भएको समझदारीको पालना छैन र जबरजस्ती इतर समूहलाई चाहिँ नि महाधिवेशनलाई लक्ष्य गरेर, हेर्नुहोस् के हो, महाधिवेशनलाई लक्ष्य गरेर इतर समूहलाई तर्साउन र फेरि महाधिवेशनमा चाहिँ नि पार्टीका चाहिँ नि पदहरू चाहिँ ठुल्ठुला पदहरू अथवा पार्टीको केन्द्रीय संरचनामा आफ्नो प्रभुत्व कायम राख्नका निम्ति यो काम गरिएको छ। र यो पूर्वाग्रहग्रस्त भएर यो विभेदकारी र यो पक्षपातपूर्ण र यो प्रतिशोधपूर्ण छ यो कारवाही। यसमा विवेक पनि प्रयोग भएको छैन, विवेकशीलता पनि छैन, यो न्यायपूर्ण पनि छैन र यो चाहिँ नि औचित्यहीन पनि छ र असान्दर्भिक पनि छ, समयोचित पनि यो छैन।
हजुर हजुर।
त्यसो भएको हुनाले सम्पूर्ण रूपबाटै गलत छ।
अब अन्त्यमा तपाईँले यो भन्दै गर्दाखेरि अहिलेको समग्र हामी यो जुन विषयमा एउटा बहसमा केन्द्रित रह्यौँ, सरकारको एक वर्षको अवधि जाँदै गर्दाखेरि अहिले जसरी डेलिभरीका विषयहरूमा जसरी जुन कुराहरू आइरहेछ, यो सँगसँगै अब पनि 84सम्म काँग्रेस गयो भने पार्टीभित्र चाहिँ 84को निर्वाचनमा जाँदाखेरि कङ्ग्रेसले के एजेन्डा लैजाने भन्ने विषयमा छलफल त गरेको छैन होला। यदि गर्यो भने पनि अहिले पछिल्लो समय जे जति भइरहेको छ, अब यसको दोष कसलाई दिने त? अब यसले कम्युनिस्टलाई दिएर आफूले बहुमत ल्याउने हो कि या त कम्युनिस्ट जतिले गरेका जति सबै दोष कङ्ग्रेसले बोकेर चाहिँ नि फेरि अर्को एउटा अन्य कम्युनिस्ट जस्तो हुने हो कि अब यो के हुन्छ? यो 84मा चाहिँ कङ्ग्रेस कसरी अगाडि बढ्ला, अब यसको एजेन्डाहरू कसरी तय होलान्
होइन, यो हेर्नु, छिमेकीले धावा बोलेको बेलामा हामीले आपसी आन्तरिक चाहिँ नि आफ्नै घरभित्रको सम्पत्ति बाँडफाँड अथवा हाम्रै वैयक्तिक स्वार्थमा घर झगडालाई कायम राख्ने हो कि अथवा वैयक्तिक स्वार्थ पुरा गर्ने आफ्ना चाहिँ नि प्रपञ्चलाई अगाडि बढाइराख्ने हो कि हामीले पहिला चाहिँ नि सामना गर्ने, आफूमाथि भइराखेको आक्रमणको सामना गर्नु चाहिँ नि बुद्धिमानी हुन्छ। तर त्यतातिर हाम्रो ध्यान छैन। वास्तवमा चाहिँ महाधिवेशनमा हाम्रो ध्यान छैन। महाधिवेशनमा ध्यान हुँदा पनि गर्दा पनि ध्यान दिँदा पनि हामीले गुटगत ध्यान मात्रै देखाएको छौँ। दिएको हो भन्ने हो भने यही अनुशासनको कारवाही त्यसैको एउटा दृष्टान्त हो, नम्बर एक कुरा। र अर्को कुरा तपाईँले भन्नुभएको 84को निर्वाचनमा चाहिँ काङ्ग्रेसको एजेन्डा के हुने र कसरी त्यो निर्वाचनको सामना गर्ने भन्ने विषयमा त पटक्कै ध्यानै छैन, होइन। नेपाली कङ्ग्रेसलाई चाहिँ जनताले गरेको विश्वासलाई कायम राखेर थप विश्वास हासिल गर्दै, थप भरोसा हासिल गर्दै 84मा चाहिँ काङ्ग्रेसले मात्रै चाहिँ नि मुलुकलाई अगाडि बढाउन सक्छ है, मुलुकलाई सञ्चालन गर्न सक्छ, जनताको विश्वासलाई कायम, त्यही त, जनताको विश्वासलाई अझ चाहिँ जितेर काम गर्न सक्छ भन्ने चाहिँ परिस्थिति निर्माण गर्नेतर्फ हाम्रो पटक्कै ध्यानै छैन।
भन्ने खाका त तय हुनु पर्यो नि। हजुर
अहिले जे जति हाम्रो अगाडि उपलब्ध छ, सत्तामा त सहजै छ त, किनभने ठुलो अर्को पार्टीसँग मिलिरहेका छौँ हामी होइन, उसलाई शिरमा राखेर हामी तल बसिदिएका छौँ।
हजुर।
सरकारमा जान सजिलो छ होइन, सरकारमा चाहिँ नि अब ले दिने अरू अवसरहरू प्राप्त गर्न सजिलो छ होइन। त्यसो भएको हुनाले हाम्रो ध्यान चाहिँ निहित स्वार्थमा, वैयक्तिक स्वार्थ, त्योभन्दा पर गयो भने गुटगत स्वार्थ, नेताको स्वार्थ र त्यो अन्तर्गतको पार्टीभित्र चलेको गुटको स्वार्थ पुरा गर्ने विषयमा मात्रै ध्यान केन्द्रित छ। समग्र संस्थाको महाधिवेशनमा पनि ध्यान छैन। ध्यान हुँदाखेरि पनि पार्टीको गुटलाई कसरी बलियो बनाउने भन्ने बाहेक छैन। र आम निर्वाचनमा पार्टीलाई चाहिँ एकताबद्ध बनाएर वरिपरिका चुनौतीहरूसँग सामना गर्ने, मुख्य प्रतिद्वन्द्वी पार्टीसँग चाहिँ कसरी सामना गर्ने र नयाँ दलले खडा गरेका चुनौतीहरूसँग कसरी सामना गर्ने भन्ने विषयमा पार्टीको 1% ध्यान पनि छैन। कुनै नेताको पनि ध्यान देख्दिनँ म। हेर्नुहोस् है, पार्टीका जिम्मेवार नेताहरू हेर्ने हो भने त्यसैले एउटा नेताले, शेखर कोइरालाले प्रश्न उठाइराख्नु भएको छ, भनिराख्नु भएको छ, हामी 84मा ध्यान दिउँ, हामी सरकारको डेलिभरीमा ध्यान दिउँ, महाधिवेशनमा ध्यान दिउँ, होइन, व्यक्तिगत स्वार्थ छोडौँ, इतिहासले भोलि धिक्कारला भनेर बारम्बार भन्दै हुनुहुन्छ नि, हामी भनिराखेका छौँ नि। वास्तवमा यो अहिलेको पार्टीको समग्र परिस्थिति हेर्दाखेरि चाहिँ नि बडा दुःख लाग्दो स्थिति।
काँग्रेस त संसदको ठुलो पार्टी बनेको छ, सिङ्गो प्रदेश स्थानीय सरकार सङ्घमा चाहिँ ठुलो दलका रूपमा चाहिँ स्थापित छ। अब आफू चाहिँ प्रतिपक्षमा बसेर अबको 84को स्ट्राटेजी बनाएर यो देशमा चाहिँ बहुमत प्राप्त चाहिँ पार्टीको रूपमा चाहिँ अगाडि बढ्ने गरी त प्लान गर्नुपर्नेमा अब यो साना साना मन्त्रालयहरू लिने, मन्त्री बन्ने यो खालको सुख सयलमा चाहिँ बिताउन थाल्यो भने त अब कङ्ग्रेसलाई पनि कसरी विश्वास गर्नु?
बिल्कुलै त्यही स्थितिमा अहिले छ र यो बडा डरलाग्दो स्थिति हो र साँच्चै नै यो भयानक स्थिति हामीले देखिरहेका छौँ। र भोलि चाहिँ अन्धकारपूर्ण परिस्थितिको भोलि चाहिँ हामीले सामना चाहिँ गर्नुपर्ने स्थिति आयो भने चाहिँ इतिहासले हामीलाई चाहिँ माफ गर्ने छैन।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you very much. श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरु घिमिरे। कार्यक्रम सिधा कुरामा हामीसँग छलफल गर्दै हुनुहुन्थ्यो। सरकारको एक वर्ष पछिल्लो समय घुस अडियो प्रकरणमा कङ्ग्रेसको धारणा, अनुशासनको कारवाही भोगेका कङ्ग्रेसका नेताहरूको पछिल्लो अवस्था र आगामी महाधिवेशनसँगै कङ्ग्रेसको भावी रणनीति र 84को अभियानमा कङ्ग्रेस कसरी अगाडि बढ्दैछ लगायतका विषयमा हामीले सिधा कुरामा छलफल गर्यौं। भोलि फेरि फरक विषयवस्तुका साथमा कार्यक्रम सिधा कुरामा म सन्तोष उपस्थित हुनेछु। तबसम्मलाई म पनि आज्ञा चाहन्छु। नमस्कार।